चीन भ्रमणबारे पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्री छलफल गर्दै केपी शर्मा ओली। सौम्य र हिंसारहित समाज निर्माण होस्, प्रधानमन्त्री ओली। सभामुख घिमिरेले भेटे कम्बोडियाका प्रधानमन्त्री। डेडिकेटेड तथा ट्रक लाइन विवादमा गतिरोध थपिएको म्याद पनि बुधबार सकिँदै। लामिछानेले चुनौती दिएपछि प्रहरीले चेक देखायो। रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका 3 दर्जन चेक भेटिए। सभामुख विदेश भ्रमण गएको बेला प्रतिनिधि सभा सचिवको राजीनामा। निर्मला कुमरीको न्यायका लागि सङ्घर्षरत खुसरानी अस्ताइन्। 8 जना एसएसपीलाई डीआइजीमा बढुवाका लागि सिफारिस। सभामुख घिमिरेले भेटे कम्बोडियाका प्रधानमन्त्री। इजरायली आक्रमणमा परी तेरुङमा कम्तीमा 20 जनाको मृत्यु। जलवायु परिवर्तनको सामना गर्न धनी देशहरूको विकासशील देशलाई वार्षिक 300 बिलियन डलर दिने। साँघुरो सडकमा अधिक भार बोक्दा कर्णालीमा लगातार दुर्घटना। किसानसँग मुख्यमन्त्री जुम्ली किसानको मागे स्याउको बजार। 2 वर्षमा 26 किलोमिटर मात्रै सडक कालोपत्रे। दशौं राष्ट्रिय खेलकुद पहिरिएको कर्णाली। नयाँ प्रशिक्षक आएता युनाइटेडको बराबरी। रियलले घटायो बार्सिलोनासँगको दूरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणबारे नेपालका पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार 1:10 बजेको प्रधानमन्त्री ओलीले चीन भ्रमणबारे छलफल गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको अवसरमा सौम्य र हिंसारहित समाजको निर्माण गर्न महत्त्वपूर्ण योगदान पुगोस् भन्ने शुभकामना व्यक्त पनि गरेका हुन्। 5 दिने कम्बोडिया भ्रमणमा रहेका सभामुख देवराज घिमिरेले प्रधानमन्त्री सम्देश हुन माटेन र माथिल्लो सदन सिनेटका अध्यक्ष सन्देश हुन सेनसँग शिष्टाचार भेट गरेका हुन्। मन्त्री परिषदको टाइम अफ डे TOD metre समेतका आधारमा महसुल निर्धारण तथा असुल गर्न गराउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट दिएको म्याद बुधबार सकिँदैछ। उद्योगीहरूले भने डेडिकेटेड तथा ट्रक लाइनबाट विद्युत दिने बेला राखिएको मापदण्ड र विभिन्न समिति तथा आयोगले भनेअनुसार विद्युत प्राधिकरणले बिल नपठाएको भन्दै बक्यौता नतिर्ने अडान दिएका हुन्। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनमा बयान दिने क्रममा रूपन्देही प्रहरीमा हाजिर गराइएका रास्वपा सभापति रवि लामिछानेले सहकारीबाट आफ्नो नाममा कसले रकम झिक्यो, किन झिक्यो, उक्त सहकारीसँग कम्पनीले गरेको कारोबारबारे आफूलाई केही थाहा नभएको बयान दिएका थिए। कम्पनी र सहकारीको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण भेटिएको छ। सहकारी बचत अपचलन छानबिन गर्न तथा संसदीय विशेष समितिको औँल्याएभन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामा म्याद थप्दै लगेको हो। सङ्घीय संसद प्रतिनिधि सभाका सभामुख विदेश भ्रमणमा रहेको बेला सचिव सुरेश अधिकारीले पदबाट राजीनामा गरेका छन्। 5 वर्षका लागि गत असार 18मा प्रतिनिधि सभा सचिव नियुक्त भएका अधिकारीले 5 महिना पुरा नहुँदै पद राजीनामा दिएका हुन्। बाँकेकी निर्मला कुर्मीको न्यायका लागि आन्दोलनमा खटिँदै आएकी अधिकारकर्मी सुखरानी चमारको निधन भएको छ। बाँकेको गुडुवा गाउँपालिका 6 बगौलीकी 70 वर्षीय खुसरानीको नेपालगञ्ज नर्सिङ होममा उपचारको क्रममा आइतबार निधन भएको हो। नेपाल प्रहरीका 8 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीलाई प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा भएको सिफारिस गरिएको हो। विदेशका खबरमा लेबनानले इजरायली आक्रमण परी बेरुतमा कम्तीमा 20 जनाको मृत्यु भएको जनाएको छ। इजरायली आक्रमणमा मध्ये बेरुतमा रहेका 8 तले आवासीय भवन ध्वस्त भएको लेबनानले जनाएको हो। धनी देशहरूले विकासशील देशहरूलाई जलवायु परिवर्तनको तयारी र त्यसको सामना गर्नका लागि वार्षिक 300 बिलियन डलर सहयोग गर्ने बाचा गरेका छन्। अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी उक्त राष्ट्रसङ्घीय महासन्धि युएनएफसीसीका राष्ट्रहरूले 29औं सम्मेलन कोप 29मा आज बाकु फाइनान्स गोलका रूपमा उक्त सहमति दिएको हो। गत शुक्रबार दिउँसो जुम्लाबाट कैलालीको टिकापुर जाँदै गरेको ना 4 ख 6056 नम्बरको बस दैलेखको 8 नगरपालिका 3 सिस्नेमा दुर्घटना हुँदा कर्णाली राजमार्गमा अवरुद्ध भयो। दुर्घटनामा घाइते परेका 8 जना यात्रुलाई उपचारका लागि सुर्खेत पठाइएको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेललाई जुम्लाको किसानले स्याउको बजार नपाउँदा मर्कामा परेको गुनासो गरेका छन्। उनीहरूले स्याउको मूल्य र बजार खोजिदिन प्रदेश सरकारलाई आग्रह गरेका हुन्। पूर्वाधार विकास कार्यालय सल्यानद्वारा सञ्चालित जिल्लाका लुहाम, काभ्रा, रामपुर, थाममारे, रोगेचौर, चौरझारी, खलङ्गा, बालुवा सङ्गही, सोलाबाङ, रिम ग्रामीण सडक अन्तर्गत 2 वर्षको अवधिमा 16 किलोमिटर मात्रै सडक कालोपत्रे भएको छ। र खेल समाचारमा 3 वर्षअघि वीरेन्द्रनगर 8 आवास क्षेत्रको पश्चिमतर्फ खाली मैदान थियो। मुलुक सङ्घीयता भएपछि कर्णाली प्रदेशकोमा रङ्गशाला निर्माणको चर्चा चल्यो। अन्य प्रदेशको खेलकुदका कुनै पनि संरचना थिए। कर्णाली प्रदेशको सुर्खेतमा अत्याधुनिक रङ्गशाला निर्माण गर्ने, 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने हुटुटीका साथ तत्कालीन मुख्यमन्त्री जीवनबहादुर शाहीले 21 मङ्सिर 2078मा कर्णाली रङ्गशाला आयोजनाको शिलान्यास गरेका थिए। रुबेन एमोरिमले आइतबारदेखि अनौपचारिक रूपमा म्यानचेस्टर युनाइटेड सम्हालेका छन् र उनी आएयता पहिलाको खेलमा क्लब इप्सविच टाउनसँग 1-1 को बराबरी रोकिएको छ। रियल म्याड्रिडले स्पेनी ला लिगाको शीर्षमा रहेको बार्सिलोनासँगको दूरी आइतबार 4 अङ्कमा घटेको छ। यसका लागि उसको लेगानेसमाथि 3-0 को सजिलो जित निकाल्यो। रियलको 13 खेलमा 30 अङ्क भएको हो।